नमस्कार, सम्पूर्णलाई यस लोकसेवा सहयोगी युट्युब च्यानलमा स्वागत छ। विशेष गरेर लोकसेवा आयोग तयार गरेर बस्नुहुने तपाईहरू सम्पूर्णका लागि विभिन्न विषय समेटेर विभिन्न भिडियो प्रस्तुत गर्दै आउने यस लोकसेवा सहयोगी युट्युब च्यानलमा आज भने मैले नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी र संस्कृति सम्बन्धी केही विषय लिएर उपस्थित भएको छु। यो विशेष गरेर स्थानीय तह चौथो र पाँचौं, विविध सेवाको चौथो र पाँचौंको लिखित पत्रसँग सम्बन्धित छ। लिखित पत्र अथवा दोस्रो पत्रको 1.4 सँग सम्बन्धित यस विषयमा आज म तपाईहरू सामु केही विषय प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यस लोकसेवा सहयोगी युट्युब च्यानलको यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना केही कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्छु। र आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। यस अन्तर्गत सबभन्दा पहिला नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी र संस्कृति अन्तर्गत मैले समाज र यसका आवश्यक तत्त्वहरू, विभिन्न धर्म, यसका प्रवर्तक जस्ता विषयहरू लिएर उपस्थित भएको छु। सबभन्दा पहिला आउनुहोस् समाज र यसका आवश्यक तत्त्वहरू। कुनै पनि विषय जान्नुभन्दा अगाडि त्यससँग सम्बन्धित विषयमा कन्सेप्ट बनाउन जरुरी भएको र चाहिँ कन्सेप्ट बनायो भने तपाईको स्टडीलाई अध्ययन सजिलो पनि हुने भएको हुनाले मैले एउटा कन्सेप्टको लागि यो समाज र यसका आवश्यक तत्त्वहरूको बारेमा केही विषय राखेको छु। समाज मानवहरूको एक अर्कासँगको सम्बन्धको जालो हो। समाज हुनका लागि व्यक्ति व्यक्तिबीच आपसी सम्बन्ध तथा अन्तर्क्रिया हुन आवश्यक हुन्छ। मानिस समाजभन्दा टाढा बस्न सक्दैन। सोही कारण एरिस्टोटलले मानिस एक सामाजिक प्राणी हो भनी भनेका छन्। मानिसले आफ्नो असीमित आवश्यकता र चाहनालाई पूरा गर्नका लागि व्यक्ति र संगठनसँग आबद्ध भई अन्तर्क्रिया, छलफल र व्यवहार गर्नुपर्ने हुन्छ। र यो समाजसँग आवश्यक तत्त्वहरू के के हुन सक्छन् भन्दाखेरि समाजका आवश्यक तत्त्वहरू चालचलन। समाजमा विभिन्न किसिमका चालचलन, रहनसहन हुन्छ। प्रत्येक समाजमा छुट्टा छुट्टै हुन्छ। त्यस्तै गरेर अर्को भनेको कार्यप्रणाली। हरेक समाजको काम गर्ने एउटा सिस्टम हुन्छ, प्रणाली हुन्छ। यो चाहिँ एउटा समाजको महत्त्वपूर्ण तत्त्व पनि हो। त्यस्तै गरेर अधिकार, हरेक समाजको आवश्यक तत्त्व अथवा अधिकार चाहिँ एउटा महत्त्वपूर्ण आवश्यक तत्त्व हो। पारस्परिक सहायता हुन्छ समाजमा। त्यस्तै गरेर समूह एवं विभाजन हुन्छ, नियन्त्रण हुन्छ र स्वतन्त्रता हुन्छ। यिनीहरूलाई चाहिँ मैले समाजको आवश्यक तत्त्व अथवा समाज संरचनाको तत्त्वहरूको रूपमा राखेको छु। यति भनिसकेपछि समाज के हो भन्ने कुरामा साधारणतः एउटा कन्सेप्ट तयार हुन्छ। त्यस्तै अर्को शीर्षक छ यस अन्तर्गत नेपाली समाज विविधतामा एकता भन्ने एउटा अर्को शीर्षक रहेको छ। कसरी हो अथवा त्यो भनेको के हो भन्ने विषयमा थोरै बुँदाहरू छ यहाँ, हेरौँ यसलाई। नेपाली समाज विविधतामा एकता हो, किनभने नेपाल विभिन्न जात जाति, भाषा भाषी, धर्म र संस्कृति भएका मानिसहरूको बसोबास गरेको देश हो। यसलाई चार जात 36 वर्णको साझा र सुन्दर फुलबारीको रूपमा पनि लिइन्छ। नेपालको वर्तमान संविधानमा पनि नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त देश भनी उल्लेख गरिएको छ। यहाँ विभिन्न किसिमको जात जाति, भाषा, धर्म भएका मानिसहरू भए पनि सामाजिक र धार्मिक एकता भने कायमै छ। त्यसैले विविधतामा एकता भएको राष्ट्र हो। अर्को छ बहुल समाजको विशेषता भन्ने टपिक। यसमा हेर्नुहोस्, समाजमा भएका विभिन्न जात जातिको विशेषताहरू गाँसिएर बनेको समाज नै बहुल समाज हो। माथि हामीले उल्लेख गरिसक्यौँ, कुनै पनि समाजमा विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, समुदायका मानिसहरूको बसोबास रहेको हुन्छ र तिनीहरूको विशेषताले गाँसिएर बनेको एउटा स्वरूप नै बहुल समाज हो। हाम्रो नेपाली समाज पनि एक बहुल समाजको रूपमा रहेको छ। बहुल समाजका विशेषतालाई निम्नानुसार प्रस्तुत गरिन्छ। जस्तो बहुल समाजमा के हुन्छ भन्दा विविधतामा एकतामा विविधता अथवा विविधतामा एकता। बहुल समाजभित्र पनि उपसमाजहरू हुनु, अन्योन्याश्रितमा आधारित हुनु, एक अर्कामा अन्तर्सम्बन्धित हुनु, एक अर्कामा परनिर्भरता भएको समाज चाहिँ अन्योन्याश्रित हो र नेपाली समाज चाहिँ एउटा अन्योन्याश्रितमा आधारित समाज हो। समानता र भिन्नता हुनु, समाजमा समानता पनि हुन्छ र भिन्नता पनि हुन्छ। समष्टिमा एक भए पनि व्यक्तिमा अनेक हुनु, यहाँ एक नै भएछ, यो अनेक हो। समष्टिमा एक भए पनि व्यक्तिमा अनेक हुनु, जस्तो हाम्रो समाजलाई हामीले हेर्न सक्छौँ। द्वन्द्व र एकता हुनु, दुवै हुन्छ, द्वन्द्व पनि हुन्छ र एकता पनि हुन्छ। यो चाहिँ बहुल समाजको विशेषता हो। अब यस अन्तर्गत विभिन्न धर्मको कुरा छ, जस्तो नेपालका धर्महरू, यो नेपालको जनगणना 2068 अनुसार सबैभन्दा बढी हिन्दू 81.3%, बौद्ध 9%, इस्लाम 4.4%, किराँत 3.0%, क्रिस्चियन 1.4%, प्रकृति धर्म 0.4, बोन 13,006 जना, जैन 3,214 जना, बहाई 1,283 जना, सिख 609 जना। यो चाहिँ नेपालमा विभिन्न धर्म मान्ने मानिसहरू बस्छन् र यसलाई चाहिँ बढीदेखि कमतिर मैले यो नेपालको जनगणना 2068 अनुसार चाहिँ यसरी राखिदिएको छु। अर्को चाहिँ प्रमुख बौद्ध तीर्थस्थलहरू विभिन्न विहारहरूको बारेमा हामीले पढिरहेको हुन्छौँ। जस्तो नेपालमा स्वयम्भू विहार बौद्ध तीर्थस्थल हो यो चाहिँ। भारतमा विक्रमशिला विहार, पाकिस्तानमा तक्षशिला विहार अथवा तक्षशिला, श्रीलङ्का ताम्राशिला, थाइल्यान्ड स्वर्गशिला। यो चाहिँ तपाईको प्रथम पत्रमा जीकेमा पनि आइरहेको हुन्छ। जस्तो भारतमा रहेको विहार कुन हो भनेर तपाईलाई अप्सनमा दिन सक्छ, त्यसले चाहिँ प्रथम पत्रको लागि पनि उपयुक्त हुन्छ। यसलाई सम्झने एकदमै सजिलो तरिका मैले भन्छु तपाईहरूलाई, नेपाल र भारत छिमेकी राष्ट्र, यो दुईटामा विहार विहार, नेपालमा स्वयम्भू विहार, भारतमा विक्रमशिला विहार। त्यसपछि एसियन कन्ट्री पाकिस्तान, श्रीलङ्का र थाइल्यान्ड, यो तिनटामा शिला शिला शिला, त्यसमा पाकिस्तानमा तक्षशिला, श्रीलङ्कामा ताम्रशिला, थाइल्यान्डमा स्वर्णशिला, तीनवटामा शिला, दुईटामा विहार भनेर सम्झिनु भयो भने तपाईहरूलाई सजिलो होला। अर्को यस्तै बौद्ध धर्मसँग सम्बन्धित ग्रन्थ के के हुन् भन्ने छ, जस्तै त्रिपिटक। यो त्रिपिटकमा चाहिँ तीनवटा पिटकहरू पर्छन्, त्यसैले त्रिपिटक भनिएको हो। तीनवटा पिटक भएकोले नै त्रिपिटक भनिएको हो। ती त्रिपिटकहरू के के हुन् भन्यो भने अथवा ती तीनवटा पिटकमा के के हुन्छन् भन्ने विषयमा चाहिँ सूक्ति पिटक, यसमा बुद्धका उपदेशहरू रहेका छन्। विनय पिटक, यसमा भिक्षु र भिक्षुणीहरूका लागि नियमहरू रहेका छन्। अभिधम्म पिटक, यसमा बुद्ध दर्शनका कुराहरू रहेका छन्। यसरी तीनवटा पिटक त्रिपिटक यो बौद्ध धर्मको ग्रन्थ हो र यी छुट्टा छुट्टै पिटकमा यसरी छुट्टा छुट्टै विषयहरू समावेश गरिएको पाइन्छ। त्यस्तै बुद्ध धर्मसँग नै सम्बन्धित अर्को छ बुद्धका चार धामहरू के के हुन् भन्दाखेरि लुम्बिनी बुद्धको जन्म, बुद्धगया बुद्धत्व प्राप्ति गरेको ठाउँ, सारनाथ प्रथम प्रवचन दिएको ठाउँ र कुशीनगर निर्वाण प्राप्त स्थान। यो बुद्धको चारवटा प्रसिद्ध धामहरू जहाँ बुद्धले के के गरे भन्ने विषयहरू रहेको छ। त्यस्तै अर्को रहेको छ बुद्ध धर्मसँग सम्बन्धित पाँचवटा रङहरूको छुट्टा छुट्टै अर्थ हुन्छ, जस्तै सेतो बुद्धको दाँत, पहेँलो बुद्धको अस्थिधातु, कलेजी बुद्धको अन्तस्करण, रातो बुद्धको रगत र निलो बुद्धको शरीर। फेरि एकचोटि, सेतो बुद्धको दाँत, पहेँलो बुद्धको अस्थिधातु, कलेजी बुद्धको अन्तस्करण, रातो बुद्धको रगत र निलो बुद्धको शरीर। यो चाहिँ तपाईहरूलाई प्रथम पत्रमा पनि काम लाग्न सक्छ। यसरी पाँचवटा रङ्गको पाँचवटा अर्थ चाहिँ बौद्ध धर्मसँग सम्बन्धित रहेको छ यसरी।
त्यस्तै विभिन्न धर्मको प्रवर्तक, धार्मिक ग्रन्थ र धार्मिक स्थललाई मैले एउटा टेबल बनाएर यहाँ प्रस्तुत गरेको छु। एकैचोटि एउटै टेबलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। जस्तो धर्म, प्रवर्तक, धार्मिक ग्रन्थ र धार्मिक स्थल। जस्तो बौद्ध धर्म, प्रवर्तक सिद्धार्थ गौतम, धार्मिक ग्रन्थ भनेको त्रिपिटक र धार्मिक स्थल भनेको विहार र स्तूपा। जैन धर्मको महावीर जैन, धार्मिक ग्रन्थ वचनामृत, धार्मिक स्थल जैन मन्दिर। त्यस्तै यहुदी धर्मको हजरत मुसा, त्यस्तै धार्मिक ग्रन्थ कैबाला, धार्मिक स्थल अग्नि मन्दिर। सिख धर्मको गुरु नानक, धार्मिक ग्रन्थ गुरु ग्रन्थ र धार्मिक स्थल साहेब गुरुद्वार। इस्लाम धर्मको पैगम्बर मोहम्मद, धार्मिक ग्रन्थ कुरान, धार्मिक स्थल मस्जिद। त्यस्तै इसाई धर्मको जिसस क्राइस्ट, धार्मिक ग्रन्थ बाइबल र धार्मिक स्थल चर्च। अब दोस्रो चाहिँ नेपालको सामाजिक सांस्कृतिक अवस्था अन्तर्गत विभिन्न पर्वहरूको बारेमा रहेको छ। यो चाहिँ यसको बारेमा चाहिँ म तपाईहरुलाई अर्को दोस्रो भिडियोमा प्रस्तुत गर्नेछु। विभिन्न पर्व जस्तो लोसार पर्व, विभिन्न छठ पर्व, विभिन्न पर्व अन्तर्गत ईद पर्व, गौरा पर्व लगायत विभिन्न पर्वहरूको बारेमा छ। दोस्रो भिडियोमा म तपाईहरुको लागि यो प्रस्तुत गर्नेछु। आजको भिडियोमा हामीले विभिन्न धर्म प्रवर्तक, धर्मग्रन्थ र धार्मिक स्थल, बौद्ध धर्मसँग सम्बन्धित भएको 5वटा रङको अर्थ, बुद्धका प्रमुख 4 धामहरू, त्यस्तै गरेर त्रिपिटकभित्र रहेका पिटकहरू, बौद्ध तीर्थस्थल, नेपालका धर्महरू, समाज र यसका तत्त्वहरूको बारेमा प्रस्तुत गरे। यो भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट छोड्न नभुल्नुहोला र आगामी दिनमा कस्तो खालको भिडियो प्रस्तुत गर्नुपर्छ यहाँहरूको कमेन्टको अपेक्षा गर्दै, यदि यो सब्स्क्राइब गर्नुभएको छैन भने यसलाई सब्स्क्राइब गरिदिनका लागि पनि म अनुरोध गर्छु र यस सम्बन्धमा बाँकी विषय अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। Thank you.